रोप्नु सर, धान रोप्नु सर, गीत गाएको विवेक बाग्लैलाई नरिसाउ तर, नरिसाउ तर, गीत गाएको विवेक भाइलाई नरिसाउ तर। ऐ विवेक भाइ।
मेरो तर्फबाट मेयर साहबलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरू मिडियालाई पनि मेरो आत्मादेखि राम्रोसँगले चाहिँ तपाईँले यो मिडिया पुर्याइदिनु भएकोमा तपाईँहरूलाई पनि मेरो आत्मादेखि धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द हेर्नु सक्नुहुन्छ, यहाँ जाली बुनेर श्रमदाताहरूले यहाँ ठिक्क बनाएर यी जाली यसरी राख्नु भएको छ। अब यो है यता चाहिँ अब यहाँ चाहिँ श्रमदान जोड लगाएको है। हेलो हेलो,
धरनकै झल्को, धरनकै झल्को देखाए हर्कले धरनकै झल्को देखिस् भन्नु पनि कता।
पानी खाएर कन्टिन्यू।
आयो पानी खानु,
खानु खानु दिदी पानी।
ढुङ्गे के गर्यौ, ढुङ्गे के गर्यौ, पहिलेको मेहरले कोही के पो गर्यौ, कोही पो गर्यौ, पहिलेको मेहरले कोही के पो गर्यौ। बिना कङ्कङलाई, बिना कङ्कङलाई जिताउन कसैले हर्का साङपाङलाई।
हो
यति ल बिना यो कङ्कङ, बिना यो कङ्कङ, धरनको जात्रा हर्का साङपाङ, ए हर्का साङपाङ, धरनको जात्रा ए हर्का साङपाङ। अब सोच्नुको एकछिन फेरि दियो दियो फेरि दिइहाल्नु।
ओले ल गाउनु पनि पर्यो, नाच्नु पनि पर्यो।
ऐना सिसाको, ऐना सिसाको काम गर्दा तिमीहरूलाई के नरिसाको। ठुलो ढुङ्गा आएछ,
ल ओहो ल
बोल्दा पनि रहेछौँ नि।
ओइ हुइ ल ल
फेरि गीत गाइहाल्नु। हाते बाइचुरा, हाते बाइचुरा, ए हर्का दुखीको लाई नगर है कुरा, नगर है कुरा, ए हर्का साङपाङको दुखीले नगर है कुरा।
हुइ हुइ
भटार्यो नि।
ल
अनि ढुङ्गा बोक्नु परेन। यो अब नि यो ढुङ्गाले नि काठमाडौँको त्यो के जाति डङ्गोल अरे,
श्रमदान गर्नु परेन।
सुनिता डङ्गोल,
सुनुको डङ्गोल, यसको गिदी फर्किने गरी हानौँ भनेर आऊ।
किन
किन त्यसरी?
किन त्यसले किन अनि स्टोनबाजी भन्छ?
उपमेयर साहबलाई त्यसरी भन्नु मिल्छ?
आफै स्टोनबाजी छ एउटा कुरा होइन, तर त स्टोनबाजी छ ऊ आफै नै। अब एउटा केही उसले गर्दैन। अनि हाम्रो काठमाडौँको मेयर र धरानको मेयर चाहिँ स्टोनबाजी भयो अरे।
अलिक नजिक जानु,
ऊ स्टोनबाजी हो, ऊ भ्रष्टाचारी हो, दुनियाँ पैसा लुटेर जनताको पैसा लुटेर खाने उही हो।
अलिक नजिक हुनु पर्यो बहिनी।
अनि हामीले स्टोनबाजी भन्ने हो?
होइन, यसरी भन्नु मिल्छ र?
त्यसो भन्छ ल, के गर्नु त अनि?
भ्रष्टाचारी भन्नु मिल्छ र?
हामीले त्यसो भन्ने हो त? आओस् यहाँ गरोस्, आओस्।
त्यहीलाई म एक्लै लात्तै लात्ताले हान्छु, बरु झेल पनि जान्छु। कुरा त्यो हो।
कडा हाम्रो
उही त विवेकलाई हानिदिइहाल्नु भनेको। घाँस खाने गाई हो, घाँस खाने गाई हो, धरन दासको तनीलाई विवेकै राई हो, विवेकै राई हो, धरन दासको तनीलाई विवेकै राई हो। नजिस्काउ तर
रोकिनु भएन, रोकिनु भएन।
धान रोप्नु सर, धान रोप्नु सर, हर्कालाई विवेकलाई नजिस्काउ तर, नजिस्काउ तर, हर्कालाई विवेकले भाइले नजिस्काउ तर। विवेक भाइ सुध्रिनु सरम, घाँस काट्नु करम, घाँस काट्नु करम, आउन है विवेक भाइलाई गर्दै जाउँ सरम। ठेक्का लिएर खानु पाएन त। धान रोप्नु सर, धान रोप्नु सर, गीत गाएको विवेक भाइलाई नरिसाउ तर, नरिसाउ तर, गीत गाएको विवेक भाइलाई नरिसाउ तर। ऐ विवेक भाइ।
मेन नमुना नै आजभोलि यो गोलो घर बनिरहेछ के।
हजुर
कोहीले चाहिँ भन्छ डाइनोसरको अन्डा छ नि, डाइनोसरको अन्डा, त्यो डाइनोसरको अन्डा जस्तो घरदेखि कहाँनिर हो हजुरको भन्दाखेरि मलाई यस्तो खुसी लाग्छ कि अब हामीलाई नदेखेको कुराहरू पनि मेयर साहेबले यहाँ ल्याइदिनु भयो।
हजुर,
तपाईँलाई।
त्यसको लागि म मेयर साहेबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यस्तो घाममा खटेर कहाँ कहाँ कुन कुन जिल्लाबाट आउनुभयो, त्यसको लागि म तपाईँहरूलाई मुरी मुरी धन्यवाद है मेरो लागि चाहिँ।
हस् हस्, धन्यवाद दिदी।
हुन्छ, तपाईँहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
ल यो पानी असारले त छोड्दिनँ नि, भएन, मैले त अघि बोलिसकियो होला।
बोल्नु न फेरि पनि।
अनि यस्तै छ।
तलबाट आउनुभयो नि त तपाईँ?
म त तल दुःखको काम पनि थियो र त्यहाँ सकिवरी यहाँ आएको।
तल। हजुर। यो कस्तो लाग्यो त यो ठाउँ?
यो ठाउँ त एकदम राम्रो ठाउँ, आधारभूत स्वास्थ्य चौकी नि यहीँ रहेछ र यो अन्डा जस्तो गोलो घर पनि यहाँ रहेछ।
हजुर हजुर हजुर।
र यो कुन ठाउँ हो भन्दा गोलो घर ठाउँ, नयाँ बस्ती भन्दो रहेछ यो ठाउँ, नयाँ बस्ती।
नौलो बस्ती, नयाँ नौलो बस्ती हो।
अनि यहाँनिर कुनै यो हाम्रो सर्दो खर्दो निशानीले अलिकति यो हाम्रो ग्यापहरू अलिक लडाइदिनु भएको रहेछ। अब उसको अब बल शक्तिले गर्दा, पानीले गर्दा होइन, यसलाई चाहिँ हाम्रो मेयर साहबले उपकारको लागि यो अहिले उहाँले चाहिँ यो यस ठाउँलाई चाहिँ राम्रो बनाइदिनुको लागि यो अडेसा दिनुको निमित्त मेयर साहबले आज शनिबारको दिन उसले योजना मिलाएको थियो र आज यो पक्कै नै अघि दुई ग्याबिङलाई सक्नुभयो। यहाँ त ट्र्याक्टर रहेछ 5वटा, अनि अरू काम यो खन्नेहरू दुईटा रहेछ डोजर।
हजुर,
त्यस बापतमा यो जहाँ जहाँ ढुङ्गा छ त्यहाँ त्यहाँ कमिला जस्तो ढुङ्गाहरू बटुल्ने, फेरि त्यो ट्र्याक्टर पुग्छ, फेरि त्यही ट्र्याक्टरलाई मा ढुङ्गा लाउने। यहाँ त परिपरिको विकासहरू अहिले देखा परिरहेको छ। तल पूर्वदेखि पश्चिमदेखि ल्याउँदैछ सबैले, कोही उता मिटिङ गर्दैछ, पानी कोही खाँदैछन्। महा अहिले गर्मी छन्, तर अहिले यतिन्जेल त ठिक ठिकै छ। अब भरे 12-1 बजीतिर यो काम गर्नु निकै कठिनै पर्छ, तर खपिरहेको छ यहाँनिर जनताहरू।
यहाँ माथिबाट हेर्नु एकदम रमिता छ है।
रमिता छ नि, हेर बगरैभरि होइन जनता कति हो कति हो ढुङ्गा ल्याएको ल्याएकै छ र उहाँको भिजन राम्रो छ।
हजुर
यो अब अड्याइदिन्छ, यो यसलाई ढुङ्गा यो उता ढल्केर जाइसक्नुभयो, उतापट्टि टेवा लाग्नुको निमित्त मेयर साहबले कहीँ भत्किनु दिँदैन। धराने जनताको रक्षा होस्, विकृति नहोस्, असङ्गति राम्रो फैलियोस् भन्नको निमित्त उहाँ अति मर्महित भएर जनतामा यसरी हेर काम लगाइराख्नु भएको छ। उहाँलाई मेरो तर्फबाट मेयर साहबलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। तपाईँहरू मिडियालाई पनि मेरो आत्मादेखि राम्रोसँगले चाहिँ तपाईँले यो मिडिया पुर्याइदिनु भएकोमा तपाईँहरूलाई पनि मेरो आत्मादेखि धन्यवाद दिन चाहन्छु। जय फुस्रे, जय हर्क साम्पाङ, जय भन्छु म।
हस्, धन्यवाद।
राजेश दाई कुद्दैछन्, कुद्दैछन् राजेश दाई।